पानी उद्योग सडक सफाई शान्ति अनि समुन्नति हाम्रो मूल मर्म, जनताको सेवा गर्ने एमालेको धर्म।
रमाजी र हाम्रा नर्मा परियारज्यू प्रदेश कमिटीमा अनेमसँग पुगिसकेको हुनुहुन्छ। उहाँलाई म सम्मान गर्न
दिन्छु।
हजुर यो मै हजुर।
दही कि मही हो यो? मलाई यहीँ राखिदिनु है। के मही खुवाएर चाहिँ के हाम्रो जनताहरूलाई चाहिँ के जागरुक बनाउन आँट्नु भएको हो?
अलिक जागरुक बनाउनु पर्यो नि, चुनाव आयो।
चुनाव आयो है, अब चाहिँ मही दही खुवाएर पुरा फकाउनु आँट्नु है।
हजुर मही खुवाएर होइन।
यसो नगरौँ न है, ठिक छ।
दुःख लागिरहेको छ। हाम्रा आदरणीय नेत्री तारा शेर्पाज्यूलाई म सम्झन चाहन्छु। उहाँलाई हार्दिक समावेदना पनि म प्रकट गर्छु, श्रद्धा सुमन पनि व्यक्त गर्न चाहन्छु। उहाँले योभन्दा पहिलेको अधिवेशन किराँत याका छुमाको हलमा ट्याप्पै भएको थियो। म सम्झिन चाहन्छु, उहाँ मरेर गए पनि उहाँको सपना पुरा गर्नको लागि उहाँले अथाह अनेमसँग जन्माउनु भएको छ। उहाँलाई म सलाम गर्न चाहन्छु।
खाना पकाउनेदेखि छोराछोरीलाई हेरचाहदेखि घरको सम्पूर्ण व्यवस्थामा गर्नु सक्नुहुन्छ, त्यति सक्रिय हुनुहुन्छ। अनि पार्टीको नेतृत्वमा आउन चाहिँ म सक्दिनँ भन्ने आफूलाई चाहिँ एकदम अवमूल्याङ्कन, कम मूल्याङ्कन गरेको पाइयो। त्यस कारणले म यो अधिवेशनबाट महिलाहरूलाई चाहिँ पार्टीको नेतृत्व तहमा आउनुहोस्। अब।
हाम्रा आदरणीय नेत्री रमा कार्कीज्यू, उहाँ अखिल नेपाल महिला संघ प्रदेश कमिटीको हुनुहुन्छ। यसै गरी आदरणीय नेत्री नरमाया परियारज्यू प्रदेश कमिटी सदस्यज्यूहरू, यसै गरी पार्टी कमिटीका विभिन्न तहका सम्पूर्ण कमरेडहरूलाई म हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। फेरि पनि यहाँहरूको यो 16 नम्बर वार्डले एउटा कुशल नेतृत्व चुन्दै हुनुहुन्छ। यहाँहरू आतुर भएर नेकपा एमालेलाई सूर्यवाहक ध्वजवाहक, सूर्यवाहक चिन्हमा चाहिँ सूर्य ध्वजवाहक पार्टी नेकपा एमालेलाई जिताउन यहाँहरू आतुर रहनु भएको छ। यसका लागि तपाईँहरू अखिल नेपाल महिला संघमा आबद्ध रहँदै हुनुहुन्छ। यसमा तपाईँहरूलाई हार्दिक स्वागत व्यक्त गर्न चाहन्छु र अभिवादन पनि गर्न चाहन्छु। आदरणीय कमरेडहरू, अखिल नेपाल महिला संघ भनेको नेकपा एमालेको एउटा जनवर्गीय संगठन हो। हामी आम दिदीबहिनी, क्रान्तिकारी दिदीबहिनीहरू, प्रगतिशील दिदीबहिनीहरू, जुझारु दिदीबहिनीहरू र सम्पूर्ण आमा दिदीबहिनीहरूको एउटा साझा संगठनलाई चाहिँ हामी अखिल नेपाल महिला संघ भन्छौँ। अखिल नेपाल महिला संघ अघि नै भनिसक्नुभयो हाम्रो साथीहरूले, अखिल नेपाल महिला संघ 2008 साल फागुन 24 गते स्थापना भएको हो। हाम्रो संस्थापक अध्यक्ष कामाख्या देवी बस्नेत हुनुहुन्थ्यो। अनि हामी निरन्तर रूपमा अहिले 70 वर्ष पुगिसकेका छौँ। योभन्दा अगाडिका हाम्रा अध्यक्षज्यूहरूले धेरै महिला अधिकारको लागि लडेका थिए। हामी महिलाहरूले पहिला पहिला आफ्नो श्रीमान बितेको खण्डमा हामी सती जानु पर्थ्यो, त्यसको विरुद्धमा पनि हाम्रो आदरणीय कमरेड योगमाया न्यौपानेज्यू लड्नु भएको थियो कि जहानीय राणा शासनको विरुद्धमा पनि लड्नु भएको थियो र हामीले मतदानको अधिकार 2004 सालमा पाएका थियौँ। यो काम अखिल नेपाल महिला संघले आवाज उठाएका थियो। तसर्थ हामीले भोट दिने अधिकार पाएका थियौँ र चुन्ने चुनिने अधिकार पनि पाएका छौँ। यसर्थ हामी गर्वका साथ अखिल नेपाल महिला संघलाई हामीले रोजेका छौँ। अखिल नेपाल महिला संघले नेकपा एमालेलाई पनि हाम्रो महिलाहरूको अधिकारलाई स्थापित गर भनेर चाहिँ आमाको नाममा नागरिकता दिनुपर्छ, अंश र वंशमा समान हक अधिकार स्थापित गर्नुपर्छ। हामी महिलाहरूलाई पनि राज्य सञ्चालनमा चाहिँ 33% दिनुभएको छ। हाम्रो माग चाहिँ फेरि 50% हो, तर अहिले दिनुभएको छ हाम्रो नेताहरूले स्थानीय निकायमा 40%, केन्द्रमा 33%। तर पार्टी सङ्गठन, पार्टी सञ्चालन गर्नका लागि चाहिँ 33% दिएको छैन पदाधिकारीमा। हामी माग्दैछौँ अब पदाधिकारीमा पनि गर्दैछौँ। अखिल नेपाल महिला संघले हामी आम दिदीबहिनीहरू राजनीतिक रूपमा सचेत भएर उठिसकेका छौँ। अघि नै हाम्रो 16 नम्बरवासी आदरणीय नेतृहरूले कुरा गरिसक्नु भएको छ। अब धरान 16ले नेतृत्व जन्माइरहेको छ। आदरणीय कमरेडहरू, तपाईँहरूले हामीलाई सम्बोधन गर्नुहोस् भनेर अघि नै आह्वान गरिसक्नु भएको छ। यसर्थ म नेता कमरेडहरू, नेतृत्ववर्गलाई अनुरोध गर्न चाहन्छु, तपाईँहरूले महिलाहरूको क्षमतालाई कदर गर्नुहोस्, महिलाहरूको सक्रियतालाई कदर गर्नुहोस्, तपाईँहरूले स्थान दिनुहोस्, तपाईँहरूले कन्जुसी नगरिकन स्थापित गरेर महिला दिदीबहिनीले अगाडि बढाउनुहोस्। हाम्रो अनुरोध छ र हाम्रो जोरदार माग पनि छ। यसर्थ हामी चाहन्छौँ यो देशमा नेपाली महिलाहरूले पनि राज्य सत्ता सञ्चालन गर्न सक्छन् र धरानको सवालमा त झन् हामीले 16 नम्बरलाई जिताउनको लागि हामी महिलाहरूको अग्रपंक्तिमा, अग्रमोर्चामा हामी अगाडि खटिरहेको कुरा पनि मैले देखिरहेको छु। यसलाई उच्च सम्मान गरेर तपाईँहरूले सम्बोधन गर्नुहुनेछ। हाम्रो आदरणीय नेतागणहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। अनि आदरणीय मित्रहरू, हामी धरान 16 निवासी हामी आम दिदीबहिनीहरूले के चाहन्छौँ भने अबको नेतृत्वमा, अबको त्यो स्थानीय सरकार सञ्चालनमा पनि यसो हेर्दाखेरि कतै दिलकुमार गिरीजीको ठाउँमा, कतै महिलाको ठाउँमा मेयरको नाममा पनि आउन सक्छ, किनभने हरेक क्षेत्रमा महिलाहरू सबल हुनुहुन्छ। यसर्थ म यहाँहरू हिम्मत गर्नुहोस्, तपाईँहरूले आँट गरेर बढ्नुहोस्, तपाईँहरूको हरेक क्षेत्रमा तपाईँहरूले आफ्नो राजनीतिक पहुँच बढाउनुहोस्। यसका लागि आम नेतागणहरू चाहिँ, आम नेपाली महिलाहरू, आम सोह्रवासी दिदीबहिनीहरू एकजुट हुन जरुरी छ। आफ्नो झन्डामा पार्टीको नीति र निर्देशनमा तपाईँहरू चल्नुहोस्। पार्टी र पार्टीको नीति निर्देशनमा पनि तपाईँहरूलाई हाम्रो महिलाहरूको क्षमतालाई कदर गरेर तपाईँहरूले पार्टीको हरेक जिम्मेवारी लिनुहोस्। तपाईँहरूले हरेक पार्टीले दिएको जिम्मेवारीलाई वहन राम्ररी गर्नुहोस्, तब पार्टीले मूल्याङ्कन गरेर तपाईँहरूलाई अग्रमोर्चामा अगाडि पठाउनेछ। यसर्थ म यहाँहरूलाई भन्न चाहन्छु, धरान 16मा हाम्रो आदरणीय दुईजना दिदीहरू, हाम्रो रमाजी र हाम्रो नर्मा परियारज्यू प्रदेश कमिटीमा अनेमसँग पुगिसकेको हुनुहुन्छ। उहाँहरूलाई म सम्मान गर्न चाहन्छु। उहाँहरू अग्रमोर्चामा अनेमसँग अगाडि बढाउनको लागि बढ्नुहोस्। यसै गरी हाम्रो आदरणीय नगर कमिटीमा रहनुभएका आदरणीय नेत्रीहरू, उहाँहरूले अझै पनि सशक्त बनेर यो 16 नम्बर वार्डलाई चाहिँ लाल किल्लामा स्थापित गर्नुहोस् र हाम्रो सूर्यमा ध्वजवाहक हाम्रो जो उम्मेदवार उठ्नुहुन्छ उहाँलाई अत्यधिक बहुमतले विजय गराउनुहोस्। यो हाम्रो पहिलो काम हुनेछ र हाम्रो दायित्व पनि हुनेछ। यसर्थ हामी प्रतिपक्षहरूले गरेका राम्रा कामहरूको हामीले प्रतिपक्षले चाहिँ हामीले गरेका राम्रा कुराहरू प्रतिपक्षले चाहिँ खण्डन गर्न सक्छ, तर हामी अनेमसंघले, हामी नेकपा एमालेको आम जनसमुदायले नेकपा एमाले हुँदा नेकपा एमालेलाई भोट दिएर 16 नम्बरमा जिताउँदा, हाम्रो आदरणीय कमरेड दिलकुमार गिरीलाई जिताउँदा, सुरेश कपडालाई जिताउँदा, पञ्च हिरादेवी राईज्यूलाई जिताउँदा, लक्ष्मी कन्द्रेजीलाई जिताउँदा धरान 16मा भौतिक संरचना भन्छन्, यो रोडको त सललल यो त विदेशमा जस्तो बनेको छ। तपाईँहरूले यो राम्रो कुरा हो, यो राम्रो कुराको तपाईँहरू सबै भोटर्सहरू सबै घर घरमा तपाईँहरूले बुझाउनुहोस्। त्यस्तै क्षमता विकासको कुरामा पनि हाम्रो 16 नम्बरले धेरै राम्रो काम गरिराख्नु भएको छ। सामाजिक वर्कमा अस्ति म यहाँ 16 नम्बर वार्डमा आएको थिएँ, वृद्ध वृद्ध आमा बाबा जसको आँखा देखेको छैन, आँखा निःशुल्क शिविर चलाइराख्नु भएको थियो। यसर्थ यस्ता धेरै कामहरू यहाँका आदरणीय जनप्रतिनिधिहरूले भन्नुहुनेछ र म यति मात्रै भन्न चाहन्छु कि नेकपा एमालेलाई तपाईँ हामीले रोजेको पार्टीलाई हामीले जितायो भने फेरि पनि 5 वर्ष हामीले यो 16 नम्बरलाई हामीले चाहेको जस्तो, तपाईँहरूले रोजेको जस्तो विकास पाउनुहुनेछ। यसर्थ म यहाँहरूलाई अन्य पार्टीले, अन्य दलले फकाउँदाखेरि हामीले सानो कुरा महँगाइमा हामी नलागौँ। हामीले नेकपा एमालेलाई नै अडन राखेर हाम्रो मत जाहिर गरौँ। हाम्रो परिवारको मत, छरछिमेकको मत र समाजको मतलाई हामीले क्याप्चर गरेर चाहिँ नेकपा एमालेको यो साथै छ। म त भन्छु मेयर उपमेयर हुन्छ, जसले पाए पनि नेकपा एमालेको उम्मेदवारलाई जिताउनुहोस्। तपाईँहरूको वाडामा 5 जनाले पाउनुहुनेछ, 5 जनालाई पनि 2 जना मेयर उपमेयर अनि 5 जना गरेर 7 छाप लगाएर त्योभन्दा अर्को स्थानीय अर्को प्रदेश कमिटीको चुनाव हुनेछ र सङ्घीय प्रदेशको पनि सङ्घीय मतले विजयी बनाउन हुनको लागि तपाईहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। र यो अधिवेशन भनेको एउटा पुरानो कामको समीक्षा गर्ने, पुरानो नेताहरूलाई पनि सम्झिने एउटा थलो हो। म अहिले आफू बोलिरहँदा मलाई दुःख लागिरहेको छ। हाम्रा आदरणीय नेत्री तारा शेर्पाज्यूलाई म सम्झन चाहन्छु, उहाँलाई हार्दिक समावेदना पनि म प्रकट गर्छु, श्रद्धा सुमन पनि व्यक्त गर्न चाहन्छु। उहाँले योभन्दा पहिलेको अधिवेशन किराँत याक्खा छुम्बाको हलमा ट्याप्पै भएको थियो। म सम्झिन चाहन्छु, उहाँ मरेर गए पनि उहाँको सपना पुरा गर्नको लागि उहाँले अथाह अनेमा संघ जन्माउनु भएको छ। उहाँलाई म सलाम गर्न चाहन्छु, किनभने उहाँ एउटा यस्तो नेतृ हुनुहुन्थ्यो जहाँ कमिटी भनेको के हो, सङ्गठन भनेको के हो, अनेमा सङ्घले कसरी चलाउनुपर्छ, उहाँ एकदम राम्रो सुझबुझका साथ नेतृ हुनुभएको थियो। अफसोस हामीले बचाउन सकेनौँ। उहाँको अन्त्येष्टिमा हामी आएका थियौँ, धेरै हामी मिस गरेका छौँ। आज पनि म फेरि पनि उहाँलाई श्रद्धा सुमन अर्पण गर्न चाहन्छु। त्यसर्थ होइन, एमालेको प्रष्ट भिजन छ। हामी एमालेलाई भन्छौँ, बुलेटबाट होइन ब्यालेटबाट चाहिँ हामी सरकारमा जान चाहन्छौँ। बुलेट भनेको त बन्दुक हो नि त होइन, ब्यालेट भनेको भोट हान्ने, भोट हान्ने बेला आएको छ। भोट हानेर चाहिँ हामीले नेकपा एमालेलाई स्थापित गर्न चाहन्छौँ। यसर्थ आम दिदीबहिनीहरूलाई हार्दिक अनुरोध गर्दै तपाईँहरूको कार्यकाल सफलताको शुभकामना व्यक्त गर्दै बिदा हुन चाहन्छु। हवस् त, लाल सलाम।
आफ्नो अमूल्य र महत्त्वपूर्ण
दही हो कि मही हो यो?
पुरो उता।
सुन्नु भएन तपाईँ के?
हजुर, यो मै हजुर।
दही कि मही हो यो? मलाई यहीँ राखिदिनु है। के मही खुवाएर चाहिँ के हाम्रो जनताहरूलाई चाहिँ के जागरुक बनाउन आँट्नु भएको हो?
अलिक जागरुक बनाउनु पर्यो नि, चुनाव आयो।
चुनाव आयो है, अब चाहिँ मही दही खुवाएर पुरा फकाउन आँट्नु है।
मै खुवाएर होइन।
यसो नगरौँ न है, ठिक छ।
महिला सङ्घ 16 नम्बर वडा कमिटीको यो अधिवेशनका सभा अध्यक्षज्यू गर्न चाहे र यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूमा म दिलकुमार गिरीको तर्फबाट र 16 नम्बर वडा कमिटी नेकपा एमाले 16 नम्बर वडा कमिटीको तर्फबाट हार्दिक न्यानो अभिवादन टक्राउन चाहन्छु। आज अखिल नेपाल महिला संघ 16 नम्बर वडा कमिटी पुनर्गठन, हाम्रो यो धेरै वर्षमा रहिरहेको तर पुनर्गठन भइरहेको र यहाँ बस्दाखेरि यसलाई फेरि पुनर्गठन गर्नुपर्ने, यो पार्टीबाट निर्देशित भएर आइसकेको, यो अस्ति नै सकिनुपर्ने। त्यसो भएकोले आज हामी यहाँ भेला भएका छौँ। हामी सबै क्षेत्रबाट लाग्नेछौँ। यो चुनावी आयो भनेर मात्रै गठन गर्न खोजेका होइन, हाम्रो जिन्दगी छँदै थियो। हामी अहिले पनि टोल टोलमा टोल कमिटी अनेमा सङ्घको टोल कमिटीमा हामीले केही रकम सङ्कलन गर्दै हामीले धेरै रकमहरू उपलब्ध गराएर राखिरहेका छौँ र त्यस्तो छँदैछ, जागरुक चलिराखेकै छ, कुनै कुनै जागरुक छैनन् र अरू। अनि यो चाहिँ त्यसो हुँदाखेरि यो हामी अनेमा अखिल नेपाल महिला संघ यो नेकपा एमालेकै एउटा ऊ पनि भएको हुँदा र चुनाव पनि अब माहौल पनि तयार गर्नु र हुनको निमित्त हामी यहाँ भेला भएका छौँ। र आज हुने यो कमिटी, आज हुने यो चयन हुने कमिटीलाई म अग्रिम शुभकामना व्यक्त गर्दै धेरै लामो कुरा नबोलौँ। अब भोलि पर्सि कोर्ट सभामा चाहिँ अलिक त्यसरी नै बोलौँ। अहिले चाहिँ यो कार्यक्रम भएको हुनाले मैले यति भन्दै यहाँहरूको कार्यकाल सफलतापूर्वक सफल रहोस् भन्ने शुभकामना व्यक्त गर्दै म बिदा हुन चाहन्छु। धन्यवाद।
अध्यक्षज्यूलाई उहाँले आफ्नो सारगर्भित मन्तव्य दिएर गइसक्नु भएको छ र यही शुभकामना मन्तव्यलाई बढाउन गइरहेको छु जोड्नलाई। र नेकपा एमाले नगर कमिटी सदस्य तथा 16 नम्बर इन्चार्ज हिमाल कार्कीज्यूलाई पनि आफ्नो शुभकामना मन्तव्य व्यक्त राखिदिन हुन हार्दिक अनुरोध गर्दछु।
यो 16 नम्बर अनेमा संघ भेलाको अध्यक्षता गरिरहनुहुने अध्यक्ष कामरेड, त्यसै गरी प्रमुख अतिथि कामरेड, पूर्व जिल्ला कमिटी सदस्य कामरेडहरू, प्रदेश कमिटी सदस्य कमरेडहरू, त्यसै गरी नगर कमिटीका सहयोद्धा कमरेडहरू, वडा कमिटीका सहयोद्धा कमरेडहरू र यो अनेमा सङ्घ 16 नम्बर वडा भेलालाई सफलीभूत पार्नको निमित्त उत्साहजनक हिसाबले यो गौरवशाली पार्टी नेपाल कम्युनिस्ट पार्टी एमालेको पार्टी कार्यालय वरिपरि गोलबद्ध हुनुभएका सम्पूर्ण तपाईहरू महिला दिदीबहिनी, आमा दिदीबहिनीहरूलाई म मेरो तर्फबाट अनि नेपाल कम्युनिस्ट पार्टी एमाले वडा कमिटीको तर्फबाट न्यानो न्यानो अभिवादन टक्राउन चाहन्छु, स्वीकार्नुहोस्। आज विशेष गरी महिला गठनको कार्यक्रम भएकोले हामी पुरुषहरू धेरै बोलिराख्नु उचित नहोला, तैपनि उद्घोषक कमरेडले केही भनाइहरू, महत्त्वपूर्ण भनाइहरू राख्न दिनुभएकोमा उहाँलाई म धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। नजिकिँदै गरेको चुनाव, वैशाख 30 गतेको चुनाव नजिक आइसकेको छ। हामी फेरि एकचोटि मौरीको गोला जस्तै भएर 16 नम्बरका महिलाहरू एकताबद्ध भएर नेपाल कम्युनिस्ट पार्टी एमालेलाई जिताउनको निमित्त नेपाल कम्युनिस्ट पार्टी एमालेका सूर्य ध्वजवाहक उम्मेद्वारलाई जिताउनको निमित्त तयार भएर र हामीले आफ्नो ठाउँबाट, आफ्नो क्षेत्रबाट, आफ्नो टोलबाट, आफ्नो बस्तीबाट, आफ्नो परिवारबाट कुन चाहिँ हिसाबले काम गर्दाखेरि हामी यो गौरवशाली पार्टीको जित सुनिश्चित गर्न सक्छौँ, हामीले त्योतर्फ अब ध्यान आकर्षित गर्नुपर्ने हुन्छ। धेरै कुरा तपाईँ सबै एक प्रकारले जानकार नै छौँ। अब एमालेको बारेमा, हाम्रो गौरवशाली पार्टी एमालेको बारेमा विकास, महिलाका मुद्दा, किसानका मुद्दा, सबै देशका जल्दा बल्दा मुद्दाहरू सम्बोधन गर्ने, देशलाई निकास र विकास समृद्धिको बाटोमा लम्काउन सक्ने पार्टी नेकपा एमाले हो भन्ने कुरा तपाईँ हामी सबै जानकार छौँ। यो तपाईँ हामी सबैले बुझेका छौँ र यो टोल, गाउँ, बस्ती, छर छिमेक, फ्यामिलीमा जसले बुझ्दैन त्यो कुरा आजैदेखि हामी बुझाउन लाग्नुपर्नेछ र हाम्रा विरुद्ध पार्ने केही त्यस्ता अदृश्य शक्तिहरू हुन सक्छन्, त्यस्ता कुचेष्टा बोकेर चाहिँ नि बस्तीमा, गाउँमा, तपाईँ हाम्रो समूहमा छिरेर हाम्रो पार्टी विरुद्ध भ्रम छर्ने क्रियाकलाप सुरु भएको भन्ने सुन्न छ। ती सबै चिजहरूलाई निस्तेज नेकपा एमालेलाई आगामी चुनावमा वैशाख 30 गते हुने स्थानीय चुनावमा सूर्य ध्वजावाहक उम्मेद्वारलाई अत्याधिक अत्याधिक बहुमतले जिताउनको लागि तपाईँ हामी आजैबाट लाग्नुपर्छ। कहाँ कहाँ के के भइरहेको छ, कसलाई कसरी चाहिँ कन्भिन्स गर्न सकिन्छ, कसले कुरो बुझिराखेको छैन, को ढलपल गरिराखेको छ, यता पनि हो उता पनि हो भने जस्तो गरिराखेको छ, त्यस्ता व्यक्ति, त्यस्ता समूह, त्यस्ता चाहिँ नि मान्छेहरूलाई हामीले कन्भिन्स गर्नुपर्नेछ, हामीले सम्झाउनु पर्नेछ कि यो देशको विकास, यो देशको समृद्धि, महिलाको अधिकार, विद्यार्थीको अधिकार, किसानको अधिकार, बालबालिकाको अधिकार, युवाहरूको अधिकार सुनिश्चित गर्नको निमित्त नेपाल कम्युनिस्ट पार्टी एमाले मात्रै त्यस्तो पार्टी हो भन्ने कुरा तपाईँ हामीले अब घर घर गएर सबै समुदायलाई हामीले बुझाउन जरुरी छ। जो अलमल्लमा परेका छन् ती कुरा तिनीहरूलाई पनि कुरा बुझाउन जरुरी छ। त्यसैले आज हामी त्यही सन्देश लिएर यहाँबाट जानेछौँ भन्ने हामीले विश्वास लिएका छौँ। र अब म धेरै भाषण गरेर लामो समय लिन चाहन्न, किनभने तपाईँहरूको घरमा अब स्कुलबाट नानी आउने बेला भएको छ, भात पकाउनु पर्ने हुन्छ, बेलुका पानी, धरानको पानीको समस्या सबैलाई थाहा छ, अलिअलि दुई चार घैला आयो भने बेलैमा गएर थाप्नुपर्ने हुन्छ। त्यसो भएको हुनाले कार्यक्रम छिटो मिठो गर्ने हाम्रो योजना हो र म धेरै बोल्न चाहन्न। म अन्तिममा यति मात्रै भन्न चाहन्छु, बुढाबुढीको सहारा, वृद्ध आमा बुवाको सहारा, केटाकेटीको सहारा, बालबालिकाको सहारा, सम्पूर्ण तह र तबकाको विकास र निकासको लागि यो देशको आवश्यकता नेपाल कम्युनिस्ट पार्टी एमाले हो। नेपाल कम्युनिस्ट पार्टी एमालेको आगामी निर्वाचनमा सूर्य ध्वजावाहक उम्मेद्वारलाई अत्याधिक अत्याधिक बहुमतले विजय गराउनको निमित्त तपाई हामी सबैले आफ्नो आफ्नो क्षेत्रबाट आफ्नो आफ्नो ठाउँबाट चाहिँ नि पहल गर्नुपर्छ भन्ने मेरो आग्रह गर्दै म मेरो छोटो भनाइ अन्त गर्न चाहन्छु। हस्त, धन्यवाद, अभिवादन।
धन्यवाद हिमाल कार्कीज्यू। उहाँले सार्वजनिक रूपमा हाम्रो नेकपा एमाले, हाम्रो जनकल्याण सङ्गठनको नेतृत्व गर्ने नेकपा एमाले पार्टीको बारेमा र तपाईँ हामीले गर्नुपर्ने आगामी निर्वाचनको बारेमा हामीले गर्नुपर्ने दायित्वहरूको र जिम्मेवारीको बारेमा पनि प्रस्ट्याएर जानुभएको छ। र
अखिल नेपाल महिला संघ वडा कमिटी सदस्य तीर्थ राईज्यू, आजको यस अखिल नेपाल महिला संघ वडा नम्बर 16 का वडा कमिटीका अध्यक्षता गरिरहनुभएका वडा कमिटी अखिल नेपाल महिला संघ वडा कमिटीका कावा अध्यक्ष गोमा रिजालज्यू, प्रमुख अतिथि जिल्ला कमिटी सदस्य बेनु काफ्लेज्यू, यसै गरी प्रदेश अतिथि प्रदेश कमिटी सदस्य तथा अनेवा संघ नगर अध्यक्ष लहरी जुमीज्यू, प्रदेश कमिटी सदस्य अनेवा संघ प्रदेश कमिटी सदस्य अनेवा संघ प्रदेश कमिटी सदस्य रमा, मेरो न्यानो अभिवादन। आज हामी 2077 साल चैत्र 22 गतेका दिन हामी वडा कमिटीको अधिवेशन गरिरहेका छौँ। यहाँलाई अवगतै छ, अखिल नेपाल महिला संघ वडा कमिटी 16 एउटा सक्रिय वडा कमिटी हो, जसमा चाहिँ हामीले अहिले गत जब हामीले पहिलोपट्टि कमिटी गठन गरेका थियौँ त्यहाँ सशक्त महिलाहरू थिए र मलाई लाग्छ अबको नेतृत्व जन्माउने कमिटी नेतृत्व जन्माउने पनि यही अनेवा संघ 16बाट नै हुन्छ जस्तो लाग्छ। किन भन्दाखेरि यहाँहरूले हेर्नुभएका छ, यहाँहरूको महिलाहरूको अनुहारहरू देख्नुभएका छ कि यहाँका महिलाहरू एकदम पूर्ण रूपमा सक्रिय छन्। हामी भन्छौँ जहिले पनि महिलाहरू भनेको आधा आकाश ढाकेका छौँ र अहिलेको जनगणनाले पनि हामी महिलाहरू पुरुषको तुलनामा झन्डै 2% भन्दा बढी महिलाहरू छौँ। तसर्थ म आजको यो वडा कमिटी वडा अधिवेशनबाट नै महिलाहरूलाई आग्रह गर्न चाहन्छु कि हामी महिलाहरू आफूलाई कमजोर नठानौँ। नेतृत्व तहमा सबै अब हुने स्थानीय तहको निर्वाचनमा महिलाहरूले दाबी गरौँ र महिलाहरू अघि बढौँ भन्ने यहाँहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। किन भन्दाखेरि यो महिलाहरूले धेरै थोक गर्न सक्छन् र हामीले टोल कमिटी गठन गर्दै जाँदा 17 टोल कमिटी चाहिँ पार्टीको कमिटी गठन भयो। यसमा चाहिँ 3वटा कमिटीमा मात्रै महिलाहरू चाहिँ अध्यक्ष हुन सके र मैले प्रत्येक टोलमा कमिटी गठन हुँदै जाँदा महिलाहरूलाई यो भने कि महिलाहरू तपाईँहरू अगाडि आउनुहोस्, नेतृत्वमा आउनुहोस् भन्थे। तर त्यहाँ महिलाहरूलाई भन्न खोज्यो, यसो महिलाहरूलाई चाहिँ मोटिभेट गर्न खोज्यो, महिलाहरूले के भन्छन्, होइन म त सक्दिनँ भन्नुहुन्छ। यो न शब्दले नै महिलाहरूलाई चाहिँ पछि पार्ने रहेछ। महिलाहरू घरको सबै कुरामा व्यवस्था गर्न सक्नुहुन्छ, खाना पकाउनेदेखि छोराछोरीलाई हेरचाहदेखि घरको सम्पूर्ण व्यवस्थामा गर्न सक्नुहुन्छ, त्यति सक्रिय हुनुहुन्छ। अनि पार्टीको नेतृत्वमा आउन चाहिँ म सक्दिनँ भन्ने आफूलाई चाहिँ एकदम अवमूल्याङ्कन, कम मूल्याङ्कन गरेको पाइयो। त्यस कारणले म यो अधिवेशनबाट महिलाहरूलाई चाहिँ पार्टीको नेतृत्व तहमा आउनुहोस्। अबको निर्वाचन जुनैसुकै निर्वाचन, यो स्थानीय निर्वाचन वैशाख 30 गते हुँदैछ, त्यसको लागि र अन्य अन्य प्रदेशको अथवा सङ्घीय निर्वाचनमा महिलाहरूले नेतृत्व लिनुपर्छ भन्ने चाहिँ म यहाँहरूसँग मेरो धारणा राख्दछु र यहाँहरूलाई त्यसमा चाहिँ एकदम लागि पर्नको लागि चाहिँ यहाँलाई अनुरोध पनि गर्दछु। महिलाहरू हामी किन
अधिकारी कोषाध्यक्ष सहसचिव गायत्री मगर कोषाध्यक्ष, सुशीला श्रेष्ठ सदस्य, लीला राउत सदस्य, भगवती रिजाल सदस्य, सुनिता बस्नेत सदस्य, अमृता राई सदस्य, कौशिला भण्डारी सदस्य, लक्ष्मी सेन्चुरी सदस्य, सुषमा मङ्ग्राती सदस्य, सीता घिमिरे सदस्य, अन्जु राई सदस्य, रिता सुन्दास सदस्य, प्रिजा साई ठकुरी सदस्य, मुना लुइटेल सदस्य, रविशा चापागाई यसलाई बढाएर 51सम्म बनाउन सक्नुहुन्छ तपाईँले आवश्यकता अनुसार। यति साथीहरूको नाम मैले प्रस्तुत गरेँ, यहाँहरूलाई उपयुक्त लागेको छ भने ताली बजाएर यहाँ एउटा नाम सच्याउनु पर्ने भयो। यहाँ लेखाइमा रिता सुन्दास थियो, रिता परियार रहेछ। मैले उहाँलाई विधानका कार्यक्रमलाई कडाइका साथ पालना गर्नेछु। म सङ्घले दिएको जिम्मेवारी पुरा गर्नेछु। म सङ्घको एकता, समृद्धि र विकासका लागि काम गरिरहनेछु। म सङ्घको अनुशासन र गोपनीयतालाई पालना गर्नेछु। म जस्तो सुकै अवस्थामा पनि सङ्घको उद्देश्यबाट विचलित हुने छैन। म महिला मुक्ति आन्दोलनमा निरन्तर लाग्नेछु। वीर शहीदहरू लाल सलाम। अखिल नेपाल महिला संघ जिन्दाबाद। जनताको बदले जनवाद जिन्दाबाद जिन्दाबाद। अखिल नेपाल महिला संघ जिन्दाबाद जिन्दाबाद। धन्यवाद।